सामाजिक सञ्जालमा मेरो वंश नाश भो भन्दै धुरु धुरु रुँदै गरेका
दर्शकबिन, जन्मिँदाखेरि बच्चा मृत्यु हो। दर्शकबिन, सुन्दा पत्यारो लाग्छ होला, जन्मिनुभन्दा केही अगाडि आमाको पेटमा बच्चा हल्लिँदै गरेको बच्चा 81 मृत्यु भएको उहाँले डाक्टरले निकालिसकेपछि यहाँ हेर्नुहोस् त, यहाँनिर घोपा धरानको लापरवाही डाक्टरकोले भनेपछि यहाँनिर उत्रिए आन्दोलनमा। दर्शकबिन, सक्दो सेयर गर्नुहोला। प्रत्यक्ष रूपमा समीर सरले के भन्नुहुन्छ हेर्नुहोस् है यो भिडियो।
धरानका सामाजिक अभियन्ता समीर सरसँग कुराकानी गर्न गइरहेको छौँ। त्यो विषयमा आखिर के हो त सत्य तथ्य, यो विषयमा हामी उहाँसँग कुराकानी गरेर।
धरान 11 निवासी बमबहादुर तामाङ, उहाँको चाहिँ तपाईँको वाइफलाई चाहिँ यहाँ बिपी केएचएस हस्पिटलको गाइनो वार्डमा ल्याएर राखेको होइन।
हजुर हजुर।
अनि उहाँ चाहिँ के छ भन्दाखेरि करिबन 38 वर्षको उमेरमा डेलिभरी गर्दै हुनुहुन्थ्यो होइन। अब के छ भन्दाखेरि उहाँको पहिला चाहिँ 20 वर्षको एकजना छोरी, अर्को पनि त्यस्तै 17-18 वर्षको गरेर जम्मा तेस्रो सन्तानको रूपमा चाहिँ जन्म हुँदै थियो। अर्को अलिक धेरै वर्ष, मतलब 10-15 वर्षकै ग्यापमा भनौँ न होइन। त्यहाँ के भइरहेको थियो भने अब नर्मल डेलिभरी हुन्छ भनेर चाहिँ अब उहाँहरूलाई 3-4 दिन अगाडि डेट दिएको भन्दा अगाडि 3-4 दिन अगाडि नै बोलाइएको रहेछ। अब बोलाइसकेपछि के भन्दाखेरि बेड भर्ना गरियो, त्यहाँबाट चेक जाँच गरियो, घन्टा घन्टा आदि आदि घन्टामा चेक जाँच गर्दै गर्दै लाँदाखेरि चाहिँ अब नर्मल डेलिभरी हुन्छ भनेर भनिसकेपछि चाहिँ अब त्यहाँ नर्मल डेलिभरी गराउनको लागि लेबर रुममा लगेछ होइन। अब त्यहाँ नानी जन्मको लागि चाहिँ त्यहाँ लगिसकेको बेलुका लगेको मान्छे कति 9-10 बजीतिर लगेको मान्छे बिहानको 9 बजेसम्म चाहिँ फेरि तपाईँको त्यहीँ राखियो। त्यहीँ राखिसकेपछि चाहिँ खासमा चाहिँ के भएछ भन्दाखेरि त्यहाँको तपाईँको त्यो हेड डक्टर भनौँ न, उहाँले चाहिँ वस्तुस्थिति उहाँले दिँदाखेरि सुरुमा त्यहाँ तपाईँको चाहिँ नबुझिकन गयो भन्ने कुरा आयो, मतलब अरूलाई ह्यान्डओभर गराउँदाखेरि। र भयो के भन्दाखेरि चाहिँ त्यो बच्चा चाहिँ अचानक तपाईँको पेटमा चाहिँ दिसा पिसाब मतलब फोहोर खाएर चाहिँ नानीको चाहिँ अवस्था एकदम नाजुक छ, बाँच्ने चान्सेस छैन भनेर चाहिँ तत्काल फेरि 9 बजे अपरेसन गर्ने पुग्यो।
भनेपछि त्यो बिहान अघिल्लो दिन लगेको भोलिपल्टसम्म उसको केही भएको थिएन, सर्जरी भएको
हो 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 भएको थिएन, भयो। अनि त्यहाँबाट अब त्यो एजको फ्याक्टरले गर्दाखेरि हरेक क्षेत्रले पनि उहाँ सुगर तपाईँको चाहिँ थाइरोइडका बिरामी त्यस्तो भइरहेको अवस्थामा सबै कुराहरू गर्दाखेरि उहाँलाई चाहिँ हेलचेक्रै गरेर चाहिँ त्यो बच्चा चाहिँ तपाईँको खेर गएको, अर्थात् तपाईँको चाहिँ नि त्यो नानी चाहिँ अब भनौँ न सकुशल चाहिँ तपाईँको चाहिँ नि अब नजन्मेको हो।
भनेपछि आमा चाहिँ रोगी हुनुहुन्थ्यो।
आमा अलिकति हो त्यस्तै अवस्था, तर उहाँको एज पनि लगभग 38 वर्षको होइन, धेरै वर्ष ग्यापको हिसाबले पनि त्यो थियो। अब त्यहाँ चाहिँ तपाईँको के देख्यो भन्दाखेरि नर्मल डेलिभरी गराउने भन्दा भन्दै भन्दा भन्दै र त्यहाँ बिरामीहरूको सन्दर्भमा चाहिँ के छ भने उहाँहरूले सक्दैनौँ, अब आफन्तहरू बोलाइदिनुहोस्, हामी हुँदैन भन्दा नि जबरजस्ती त्यहाँभित्र राखिरहेको भन्ने कुरा छ क्या। अनि त्यही विषयलाई लिएर चाहिँ के भयो त भन्दाखेरि
ए कसले त्यहाँको जुन हस्पिटलका डक्टरले नि त्यसो गरेको?
होइन त्यही गरेको कारणले गर्दाखेरि र अब त्यहाँको पीडित पक्षले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अब यो विषयमा चाहिँ सत्य तथ्य छानबिन गरिनुपर्छ भनेर चाहिँ हामीले एउटा छानबिन समिति पनि गठन गऱ्यौँ। र त्यहाँ छानबिन समिति गठन गर्नुको पछाडि चाहिँ के थियो भन्दाखेरि चाहिँ अब त्यो बिपिकेएचएसमा 15 दिनभन्दा अगाडि पनि त्यस्तै घटना घटेको छ, फेरि रिसेन्टली पनि त्यस्तै घटना भनेको यो अगाडि पनि धेरैवटा घटना त्यस्तो घटिरहेकोले गर्दाखेरि यो चाहिँ एकदम चरम लापरवाही भयो। मेरो त केही भयो ल भयो भयो, तर आउने दिनमा अरूको पनि फेरि त्यस्तो नहोस् र त्यस्तो नहुनका लागि चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ कारवाही गरिनुपर्छ र उहाँहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको हामीले माग राखिसकेपछि त्यहाँ छानबिन समिति गठन भएको छ। 7 सदस्यीय टोलीसहित हाम्रो डाक्टर साहब, एकजना डाक्टर साहबको योमा चाहिँ भइरहेछ र अब त्यसले 7 दिनभित्रमा तपाईँको छानबिन गरेर प्रतिवेदन बुझाउने कुरामा त्यहाँ हाम्रो सहमति भएको छ अहिले।
दर्शकबिन, हामी यतिखेर सुनसरी जिल्लाको धरानमा छौँ, जहाँ चाहिँ यतिखेर तपाईँलाई धरानको हस्पिटल जुन बिपी मेमोरियल होइन, बिपी मेमोरियल हस्पिटलमा जुन लापरवाही भइरहेछ त्यो विषयमा हामी त्यो कुरा उठाइरहेका छौँ, जहाँ चाहिँ एकजना पिताले आफ्नो सन्तान गुमाएका छन्, त्यो पनि चिकित्सकहरूको लापरवाहीको कारण।
बिपी
अब यो लापरवाही हो कि होइन, यो चाहिँ पक्कै पनि छानबिन टोलीले निकाल्ला।
यो छानबिन टोलीले अब आजदेखि सोधपुछको कार्यक्रम छ। आज 2:30 बजेदेखि तपाईँको त्यहाँनिर होइन छानबिनको कुराहरू, ड्युटीमा के थिए, के कारण हो, के मिस्टेक भयो, त्यो सबै कुराहरू, किनभने यो चाहिँ सबैजनाको त्यहाँका तपाईँको डाक्टरहरूको एकदम तपाईँको चाहिँ नि व्यवहारहरू भनौँ न, एक खालको उहाँहरूको तपाईँको चाहिँ भनौँ न दुर्व्यवहार होइन, जुन गर्नुपर्ने पेसेन्टलाई हेर्नुपर्ने त्यो खालको व्यवहारहरू नभएको होइन, ती कुराहरूले गर्दाखेरि चाहिँ त्यहाँ व्यापक रूपमा चाहिँ तपाईँको हेलचेक्राइ भयो भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले तपाईँको आवाज उठाएको हो त्यहाँनिर।
ड्युटीमा को को थिए, के गरे, के भने,
र जहाँसम्म लाग्छ मलाई अब त्यो सत्य तथ्य छानबिन हामी गरेर चाहिँ सत्य तथ्य सार्वजनिक गर्नेछौँ।
जस बाहिरबाट हेर्दा हेलचेक्राइ भयो जस्तो लाग्यो।
अब होइन, हेलचेक्राइ त एकदम सोह्र आना हेलचेक्राइ भएकै भन्ने हाम्रो ठम्याइ हो, होइन भने सबै कुराहरू नर्मल भइरहेको।
योभन्दा अगाडि पनि धेरै त्यसो रह्यो।
र यो चाहिँ फेरि के भयो भन्दाखेरि अब यसो गरेर नर्मल भन्दै छोड्दै नर्मल यस्तै हो भन्दै छोड्यो भने त यहाँ त के देखियो त भन्दाखेरि त भोलि गएर त त्यो त प्रतिष्ठानको प्रतिष्ठाको कुरा आयो।
तर यो मलाई चाहिँ के लाग्छ भने नि, यो चिकित्सक क्षेत्रमा जो जो झर्किने फर्किने खालको हुनुहुन्छ नि, जो सिक्नेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गलत पेसामा आउनुहुन्छ कि जस्तो लाग्छ, तपाईँलाई के लाग्छ?
हो हो हो, त्यो पनि होला एउटा कुरो क्या। अब त्यो मोनिटरिङ त्यहाँको तपाईँको म्यानेजमेन्टले होइन हेर्न पनि अलिक जसरी हेर्छ त्यो पनि होला। र फेरि एउटा कुरो सत्य कुरो के छ भने यो राजनीतिक तपाईँको भर्ना गर्ने अखाडा बनायो क्या, कसैले कसैलाई नटेर्ने होइन, अब को त्योभन्दा को म ठुलो मभन्दा को ठुलो भने जस्तो होइन, एक खालको त्यो हाबी हुने त्यस्ता कारणहरूले पनि एकदम
भने अस्पतालमा त पुरै व्यवस्थापन समिति नै राजनीतिको अखडा छँदैछ।
होइन त्यही हो, भर्ती नै राजनीतिक तरिकाले भर्ती गराउँछ। अनि त्यहाँ तपाईँको तलब भत्ता खाने अनि तपाईँको काम चाहिँ नगर्ने, खालि तपाईँको एक हिसाबले हेऱ्यो भने जहिले पनि तपाईँको जनतालाई दुःख दिने काम मात्रै भइरहेछ कि। यो अचम्म खालको यो कस्तो खालको परिपाटी चल्यो होइन, यो परिपाटीले त एक हिसाबले गर्दा अन्त हामीले स्वास्थ्य शिक्षा जस्ता कुरामा तपाईँको चाहिँ नि व्यापक रूपमा चाहिँ यो तपाईँको चाहिँ जनताले चाहिँ होइन यो खालको व्यवहार गरेको कारणले गर्दाखेरि नै आज चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि मृत्युको चाहिँ शिकार बन्न परेको छ, अनाहकमा तपाईँको मृत्युवरण गर्नुपर्ने अवस्था भएको छ।
लगभग बिचरा त्यो पितामा के हुँदै होला, आफ्नो सन्तान बल्ल बल्ल यत्रो समयमा पाउँदाखेरि होइन,
हो होइन, त्यो त अब यत्रो वर्षमा अन्तिम वर्ष, अब अन्तिम अन्तिम समयमा होइन, अब 38 वर्ष एज पुगिसकेको फेरि जन्माउने अवस्था छैन, सिजरिङ हुने होइन, अब यस्तो क्रिटिकल समस्यामा अब यति राम्रो त्यो नर्मल रूपमा त्यो अपरेसन गरेको भइजाने थियो, तर भयो के भन्दाखेरि चाहिँ अब त्यो अवस्थालाई चाहिँ एक तरिकाले जटिल बनाइदियो क्या उहाँहरूले।
त्यस्तो क्रिटिकल समस्यामा
चाहिँ नर्मल नर्मल भन्दा भन्दै त्यहाँ बिचमा तपाईँको चेक जाँचहरू हुने कुराहरू यी यावत कुराहरू हुने पर्नेमा नभएको कारणले गर्दाखेरि त्यहाँ व्यापक हेलचेक्राइ भयो भन्ने हाम्रो ठम्याइ हो र त्यो विषयमा चाहिँ छानबिन गरिन्छ।
अघिल्लो दिन आउँदा नर्मल हुने भन्ने भयो उहाँहरूको सबै डिटेल हेर्दाखेरि, भोलिपल्ट आउँदा चाहिँ अचानक अपरेसन गर्नुपर्ने भन्ने खालको सूचना आयो।
हो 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 हो
भनेपछि त यो लापरवाही नै होला नि।
लापरवाही नै भन्ने चाहिँ हाम्रो ठम्याइ हो होइन। अब त्यो छानबिन हुँदैछ। र एउटा कुरो के पनि भने अब नेपालमा बडो अचम्म लाग्छ मलाई होइन, यो फेरि पनि म भन्छु, यो स्वास्थ्यमा शिक्षामा यो के अरे व्यापारीकरण र राजनीतिकरण भन्छ नि ले गर्दा पनि व्यापक तरिकाले तपाईँको चाहिँ नि हामीलाई यो दुःख दिएको छ होइन। अब झन् बिपिकेएचएस एउटा धरानमा एउटा प्रतिष्ठित प्रतिष्ठान एउटा सम्मानका साथ एउटा धरानको पूर्वकै भनौँ न यहाँ छ।
धरानको मात्र होइन, पूर्वकै भनौँ न लगभग लगभग।
अब यहाँ भएका त धरानमा भएका 16वटा सबै सरकारी कार्यालयहरू यहाँबाट अन्यन्त्र सारेर लगे। अब यो पनि तपाईँको चाहिँ यस्तै यस्तै बदनाम गरेर यो के एउटा रणनीतिक हो कि यो बदनाम गरेर चाहिँ भोलि तपाईँको चाहिँ प्राइभेट सेक्टरलाई फाइदा पुर्याउने पो तपाईँको प्रपञ्च हो कि पनि म भन्छु घरिघरि त म त।
भनेपछि यो बिपिकेएस पनि चेन्ज हो, अर्कैतिर सार्छन् कि क्या?
होइन, त्यो पनि यहाँ त हल्ला सुनिन्छ क्या घरिघरि, यो पनि नहुने भर्सक बन्द भयो भने सबै प्राइभेटै प्राइभेटले राज गर्ने एउटा त्यो पनि होला नि त होइन। अब राज्यले दिएको सेवा सुविधा, राज्यले दिएको तलब भत्ता भन्दा पनि फाल्टो चाहिँ यहाँ अलिकति तपाईँको धराने पार्ने मात्रै हो, त्यो नै देख्दैछु क्या म।
धराने जनतालाई भनेपछि जसरी हुन्छ आर्थिक भार पार्ने गरी योजना हुँदैछ कि क्या हो?
त्यस कारणले गर्दाखेरि अब बुझ्ने बेला आएको छ, यस्ता लापरवाही गर्ने डाक्टर नर्स जो कोही होस् होइन, यस्ताहरूलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्छ। किनभने यो हेलचेक्राइको कारणले गर्दाखेरि आज यति तपाईँको चाहिँ नि मान्छेको होइन भावना, मान्छेको चाहिँ तपाईँको मान्छे एउटा चाहिँ नि जन्मिन्छ होइन, एउटा संसार देख्न नपाइकन मान्छे मृत्युवरण गर्नु भने त्यो सानो त दुःखद कुरो होइन नि त।
हो, आउन लागेको खुसियालीमाथि होइन कालो बादल छ।
रुवाबासी चल्यो अनि खुसियालीमा हो कालो बादल छायो नि त, त्यस्तो छ। त्यस कारणले गर्दाखेरि भर्सक चाहिँ अब यस्ता कारवाही हुनुपर्छ भन्ने हो। अब हामी छानबिनमा छौँ, हेरौँ।
विशेष गरेर मलाई पनि के लाग्यो भने नि, हजुरको कुरा सुन्दै गर्दा विशेष गरेर चिकित्सकहरूले चाहिँ यस्तो यो समस्यालाई, जस्तो उहाँको समस्या भनेको एकमा उहाँको सन्तान वंश, अर्को कुरा उमेर होइन, यो सबै कुरालाई हेरेर चाहिँ उहाँहरूले एकदम यो कुरालाई चाहिँ एकदम विशेष ध्यान दिएको भए सायद आज त्यो बच्चा बाँच्ने थियो होला।
हजुर, हो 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 उमेर हो, त्यो बाँच होइन, त्यो त हामीले त 100% नि त्यस्तो सबै कुरा सही भएको मान्छे अनि अचानक त्यो फेरि वेट 4 किलो कतिको रहेछ नानी होइन बच्चा, अब त्यस्तो भनेपछि त उनीहरूले ख्याल गर्नु पर्थ्यो बच्चाको वेट बेसी छ, सबै कुराहरूलाई हेर्ने भने होइन, त्यो त डाक्टरहरूले कुरा हुँदैछ।
बच्चा।
अब छानबिन आजदेखि सुरु हुँदैछ होइन। तर एउटा चिज चाहिँ मलाई अचम्म लाग्दो कुरा फेरि सुन्नुहोस् है, यस्ता छानबिनहरू पहिला पनि गराएर छ, कारबाही चाहिँ नगर्ने क्या। यस्तो परिपाटी हो भने चाहिँ म के भन्न चाहन्छु भने तपाईँको मिडियाका मार्फत के भन्न चाहन्छु भने हामीहरू यस्तोको विरुद्धमा चाहिँ उठ्नुपर्छ। भिसीको अफिसमा टेबलमा पुग्ने, कागज अड्किने, काम कारबाही केही नहुने भन्ने कुरा आएको छ क्या। प्रतिवेदन ल्याउने गल्ती भयो, त्यही त होला नि, राजनीतिक भागबन्डा होला, के होला कसो होला, कारबाही के भन्ने कुरा छ।
के कुरामा मिल्दो रहेछ त? के कुरामा मिल्दो रहेछ? ए त्यो मेरो मान्छे हो नछौ भन्छ होला होइन।
तर त्यो पनि होला, तर अब आइन्दा त्यस्तो भयो भने चाहिँ फेरि व्यापक रूपमा हामी यसको लागि चाहिँ हामी फेरि विरोध गर्छौँ, हामी चाहिँ यसको लागि चाहिँ आन्दोलनै गर्न तयारी छौँ फेरि त्यस्तो भन्छ
भनेपछि यो केसले अब धराने जनतालाई जागरुक बनाउने
होइन। बनाउनु पर्ने आवश्यक भयो के होइन भने नगर्दा नि हुन्थ्यो, गर्न पर्ने आवश्यकै भएर यो अवस्थामा आएको क्या।
पक्कै पनि दर्शकबिन ती पितालाई भएको कुरा उहाँहरूलाई अरूलाई पनि हुनसक्छ नि त होइन?
हजुर होइन, एकदम एकदम त्यो त सही, सबैजनालाई हुनसक्छ भनेर त हामी लागेको त अहिले हाम्रो अब भोलि गएर तपाईँ हेर्नु उनीहरूलाई लाग्न सक्छ, अनि हामीले त्यतिखेर चुप लागेर त भएन नि त, व्यापक आवाज उठाउनु पर्यो होइन।
हो, भएन।
जनताले चाहिँ यसरी तपाईँको होइन अनाहकमा तपाईँको चाहिँ नि दुःख दिनु होइन, आज तपाईँको चाहिँ नि उहाँ तपाईँको चाहिँ नि यसरी वंशनाश हुने हिसाबले होइन तपाईँको चाहिँ नि सन्तानहरू चाहिँ तपाईँको यसरी मर्नु भनेको त होइन सानो त तपाईँको त यो दुःखको कुरो होइन नि त, त्यो अवस्था छ नि त अहिले।
पक्कै पनि उहाँलाई खाने बाघले मलाई पनि खान्छ भन्ने सोच राखेर नै अघि बढ्नुपर्छ। धरानमा यतिखेर लापरवाही भइरहेछ, त्यो पनि चिकित्सक क्षेत्रमा। यतिखेर बीपी कोइराला प्रतिष्ठानभित्र चाहिँ चिकित्सकहरूले गरेको लापरवाहीको कारण एउटा पिताले आफ्नो वंश गुमाएको छ, पिता धरधरिरहेको छ। अधिकतम समय छोरा मान्छे पिता पुरुष रुने गर्दैन, तर यहाँ एउटा वंश सकिसके पछाडि उहाँ धुरु धुरु रुनु भएको छ। उहाँहरूले आफ्नो बच्चा, शिशु बच्चा, मृतक शिशु बच्चालाई हातमा लिएर उहाँहरूले धरना पनि गर्नुभएको छ र त्यसै क्रममा एउटा चाहिँ समिति गठन भएको छ। यतिखेर उहाँहरूले गरिराख्नु भएको छ। पक्कै पनि केही न केही राम्रो रिजल्ट आउला र छानबिन होला भन्ने नै हामी आशा गरौँ। अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अब यति भन्न चाहन्छु होइन, अब तपाईँहरू जो जति स्वास्थ्य सुविधाहरू लिँदाखेरि होइन होस् भनेर चाहिँ नबस्नु होला। मैले पनि मेरो पनि नानी मैले सिजरिङै गराएको होइन, यस्तै यस्तै कुरा गर्छ, के के गर्छ होइन, अब भरे खतरा अवस्थामा पुगिसक्न सक्छ होइन, त्यही भएर मैले चाहिँ छिटो छिटो भरे त्यो हुन्छ सक्छ, बेलामै सचेत हौँ होइन।
केही न केही समस्या देखाउँछ।
सचेत बन्नको लागि पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ नि त्यस्तो गर्छ भने अलिकति तपाईँहरू पनि अलिकति उत्रिनुपर्छ। भरे यो पीडा भन्दाखेरि त त्यति कराएको भए, त्यति मैले त्यहाँ अलिकति एक्टिभ भएको भएदेखि केही हुन्थ्यो होला भन्ने एउटा त हुन्छ नि त। त्यस कारणले गर्दाखेरि सचेत बनाउँ सबैजनाले होइन। अब यस्ता कुराहरूबाट चाहिँ सबैजनालाई बच्नका लागि म अनुरोध गर्न चाहन्छु।
ठिक छ दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गर्नु।